वैकुण्ठ भनेको भगवानको स्वयं वैकुण्ठनाथ, वैकुण्ठ व्याकरणको चाहिँ उसमा अर्थात् नारायण सबैसँग आफ्ना हृदयमा विराजमान भइबक्सिन्छ। यो हृदयमा मात्रै होइन, देवताको हृदयमा पनि, ऋषिमुनिको हृदयमा पनि भू भुव स्व जन तप सत्य जति पनि लोक छन्, लोकालोक सबैका मालिक एउटै मात्रै हुनुहुन्छ, नारायण नारायण। त्यस कारणले हाम्रो श्रीमद् भागवत शास्त्र जो अन्तिम शास्त्र हो, श्रीमद् भागवत भन्ने गुण, रजोगुण, सत्वगुण साराको व्याख्या गर्नुभयो, देवलोकको व्याख्या गर्नुभयो, अनेक प्रकारका लोकको सारा व्याख्या गर्नुभयो। तर जुन व्याख्यामा स्वयं नारायण भगवानले अवतार लिएर, अनेक प्रकारको अवतार लिएर यो संसारको कल्याण गर्न आउनुभएको थियो, त्यो भगवान श्रीकृष्णको 16 कलाले युक्त भएको भगवान श्रीकृष्णको तपाईँको चाहिँ हृदय विचलित भइरहेको छ, त्यो गर्नुहोस् भनेर भनेपछि उहाँले श्रीमद् भागवतलाई रचना गरेर अनि आज हामीलाई भागवत भन्ने वस्तु, भागवत भनेको भगवान भगवानको लाई आकार दिएर भाव हुन्छ, यानि सारा भक्तहरूको महान प्रेम गर्ने, भक्तहरूमाथि बडा कृपा दृष्टि राख्ने, भक्तहरूलाई नै आफ्नो सब कुछ हृदय भनेर मान्ने भगवान श्रीकृष्णको, भगवान नारायणको भक्तहरूको जुन व्याख्या हो, त्यो व्याख्या उहाँले श्रीमद् भागवतमा गर्नुभयो। र सबभन्दा ठुलो भक्त वैष्णवानाम यथा शम्भो भनेर अन्तिममा 12औं स्कन्धको अन्तिम उसमा त्यहाँलाई पनि गर्नुभयो। र यो भागवत धर्म, सनातन धर्मले आयो। पुराणहरू धेरै छन्, उपपुराणहरू धेरै छन्, तर सारा कुराको जिस्ट सबैको संक्षेपमा एउटै वर्णन छ भगवद् गीतामा। भगवान कृष्णले छोटकरीमा 700 श्लोकमा भयभरका सारा वस्तुलाई चाहिँ निचोरेर ल्याएर घिउ बनाएर राख्नुभएको कुरा हामी सबैलाई यथार्थमा थाहा छ। त अनन्त कोटि ब्रह्माण्ड कति छन् भन्ने कुरा थाहा छैन। भगवानको एउटा रोमा अनन्त कोटि ब्रह्माण्ड छ। यो कुरालाई हाम्रो सामवेदमा हामीले बिहान बिहान पाठ गर्छौँ सधैँभरि। त्रिपादूर्ध उदय पुरुष पादो सेहा भवत पुनः। त्रिपादूर्ध यानि सारा अनन्त कोटि ब्रह्माण्ड एक खण्ड मात्रै छ, अनन्त कोटि ब्रह्माण्ड एक खण्ड मात्रै छ। भगवानको वैकुण्ठ तीन त्रिपादूर्ध उदय पुरुष, तीन पाउको त्यहाँ माथि छ, बाँकी सबै जे छन् सबै एक पाउ। हामी सबै एक पाउभित्र अनन्तकालदेखि आत्मा कहिले पनि मर्दैन, यो सबै कुरा थाहा छ। यही कुरालाई भगवान कृष्णले दोस्रो अध्यायमा अर्जुनलाई भन्नुभयो, अर्जुन तिमी एकतिरबाट चाहिँ म धर्म गर्छु भन्छौ, धर्मको कुरा गर्न खोज्छौ, म मलाई मार्न चाहन्न, मार्दिनँ, मारेपछि पाप लाग्छ, फेरि सबै चाहिँ जैसी बिहोसी भएर चाहिँ यतापट्टिबाट चाहिँ पिण्डको चाहिँ कुराहरू सबै लोप हुन्छ, अनेक प्रकारको चाहिँ मलाई मार्नु नभन्नुहोस् भनेर धनुष बाण तल राखिदिनु भयो। त्यतिखेर भगवान् कृष्णले अर्जुनलाई सम्झाउनु भयो दोस्रो अध्यायमा, अर्जुन हेर, तिमीले छौँ र भोलि पनि हामी रहन्छौँ, तिमी हामी यी सब जति पनि छौँ कहिले पनि हामी मर्दैनौँ, किनभने आत्मा कहिले पनि मर्दैन, केवल अहिले एउटा रूपमा छ, भोलि अर्को रूपमा छ। हामी पनि त आफ्नो चाहिँ शास्त्रमा भनिराखेका छौँ, 84 लाख योनि बितेपछि बल्ल मनुष्यको चोलो पाइन्छ भनेर हामी कतिपल्ट भन्छौँ, भनिराखेका छौँ। त हामी पनि 84 लाख पल्ट जन्मिसक्यौँ, 84 लाखपल्ट मरिसक्यौँ। यस्ता 84 लाख कतिपल्ट जन्म्यौँ, कतिपल्ट मऱ्यौँ, यसो कुनै पनि ठेगाना छैन। जबकि हामी बिहान बिहान सङ्कल्प गर्ने बेलामा के भन्छौँ? ओम विष्णु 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 राजति तमे कलियुगे प्रथम चरणे जम्बुद्वीपे भन्छौँ, होइन? यो भने के त भन्दाखेरि यो जुन 28औं कलियुग अहिले जुन चल्दैछ त्यसको आयु कति त भन्दाखेरि हाम्रो पात्रीमा लेखिएको छ 1 अरब 95 करोड 58 लाख 85 हजार समथिङ अहिले यहाँ भइरहेको छ। त्यो दिनको पनि यति बार, यो बार, यति पला, यति घडी फलानु चाहिँ यस प्रकारले यो चाहिँ चलिरहेको छ। जहाँ अब एउटा द्वापर युग बिते यसो ठेगान छैन। यसरी इतिहास आएको छ। त्यति बेलादेखि नै अनन्तकालदेखि तपाईँ हामी यहीँ छौँ। कहाँ छौँ त? यही ब्रह्माण्डभित्र छौँ। कहिले देवता बनेका छौँ, आफ्नो पुण्य सकेपछि फेरि घोग्र्याएर तल पठाइन्छन् पृथ्वीमा, यहाँ आएर फेरि कर्म गर्छौँ र फेरि स्वर्ग जाने उपाय गर्छौँ। त्यतिले नपुगेर कति पाप गर्छौँ, कहिले भुसुना बन्छौँ, कहिले किरा बन्छौँ, कहिले लामखुट्टे बन्छौँ, कहिले के बन्छौँ के बन्छौँ। यसरी हामी घुमिराखेका छौँ, घुमिराखेका छौँ। भगवानको दयाले कृपाले बल्ल 84 लाख बितेपछि एकचोटि मनुष्य बनाइदिनुहुन्छ भगवान्ले। मनुष्य भनेको यस्तो एउटा कम्प्युटर दिएर पठाउनु भएको छ भगवान्ले। त्यो भगवान्लाई चिन्ने कम्प्युटर चाहिँ नि मनुष्यसँग मात्रै छ। अर्थ चिन्ने अर्थ गर्ने एउटा कम्प्युटर त धेरै जानवरहरूसँग पनि छ। तपाईँहरूले सुन्नुभएको होला, आजभन्दा 5 वर्ष अगाडि साइक्लोन आयो, चाहिँ भारतमा विशाल साइक्लोन आयो। साइक्लोन आउँदाखेरि त्यहाँका वरिपरिका जानवरहरू सबै त्यो साइक्लोन आउँछ भन्ने कुरा 36 घन्टा अगाडि नै उनीहरूले जानेर त्यहाँबाट भागे। तर मान्छेलाई साइक्लोन आउँछ भन्ने कुरा ज्ञान भएन। भएका मान्छे चाहिँ मरे, तर त्यहाँका वरिपरिका जानवरहरू कोही पनि मरेन। कम्प्युटर दिनुभएको छ भगवान्ले उसको लागि। तर हामीलाई कुन कम्प्युटर दिनुभयो? आफूलाई जान्ने कम्प्युटर दिनुभयो। त्यस कारणले साथसाथमा वेद पनि पठाइदिनु भयो, साथसाथमा अनेक प्रकारका मन्त्रहरू पठाउनु भयो, साथसाथमा अनेक प्रकारका आफै भगवान् आफै ब्रह्मा बन्नुभयो। सृष्टि गर्ने भने के? यो ब्रह्माण्डको स्थितिहरू बसे, यो कुरा हामीले सबै थाहा छ। तर यो सब किन भयो त भन्दाखेरि सुख प्राप्त गर्ने लक्ष्य सबै जीवात्माको हुन्छ। एउटा सानो भुसुनालाई पनि सुख चाहिएको छ, जुन सुखै जानुभन्दा सुख चाहिएको छ, आनन्द चाहिएको छ। वैकुण्ठ भनेर एउटा भगवान्ले आफैलाई यो संसारमा अवतरण गराएर वैकुण्ठको आनन्दको साधन पनि गराउनु भयो। धेरै शास्त्रहरूमा गराउनु भयो। यही गीतामा पनि भगवान्ले वैकुण्ठको आश्वासन गर्नुभयो। यस्तो ठाउँ छ एउटा, हेर अर्जुन, मेरो विभूतिलाई तिमी दर्शन गर, तिमीले सक्दैनौ तर तिमीलाई म दिव्य दृष्टि दिन्छु। दिव्य दृष्टि दिनुभयो। अर्जुनले के देखे त भन्दाखेरि अहिले यहाँ लडाइँको लागि आएका सारा सेना पनि ती देखेका छन्, आफूलाई पनि ती देखेका छन्, भगवान्लाई पनि ती देखेका छन्। र सूर्य, चन्द्र, पृथ्वी, जल, तेज, वायु, आकाश, अनन्तकोटि यो विश्वहरूको चाहिँ चलिरहेको, उत्पादन भइरहेका सारा वस्तु देखाएर अर्जुनले आफूलाई जीवन, आफ्नो जीवनमा कतिपल्ट म के के भएछु र अब यो जीवनपछि पनि म के के हुनेवाला छु भन्ने कुरा पनि भगवान्ले त्यो दिव्य देखाइदिइसकेपछि अनि अर्जुनले कान पक्रिनुभयो, प्रभु अब भनिबक्स्योस्, हजुरले जे भन्नुहुन्छ म त्यो गर्छु। अहिलेसम्म म केही पनि गर्न सक्दिनँ, म मार्दिनँ भनेको मान्छे अब म हजुरले भनेको कुरा गर्छु। किनभने मैले के देखिसकेँ भने अब यो जीवनमा हजुरको कुरा मैले मानिनँ भने फेरि मैले जन्मेर कतिपल्ट 84 लाख कुद्नु पर्दो रहेछ भन्ने कुरा यो पनि मैले अहिले देखेँ, स्पष्ट देखेँ। प्रभु मलाई माफ गरिबक्स्योस् भनेर अब हजुरले भनेको कुरा म मान्छु भनेपछि अनि भगवान्ले लास्टमा भन्नुभयो सबैलाई उ गरेर 66औं श्लोकमा गीताको 18औं अध्यायले सर्वधर्मान परित्यज्य माम एकम माम म भन्नुभयो फेरि, किनभने म सबै ठाउँमा छु भन्ने कुरा तिमीले अस्ति अहिले भर्खर देखिसक्यौ, मभन्दा बाहेक अरू केही पनि रहन्छ। बर्बरीले भनेको थियो नि महाभारतमा लास्टमा, तिमीले के देख्यौ भन्दै बर्बरीले के भन्यो भने म त खालि भगवान् कृष्ण देखेँ, अरू कसैले केही पनि देखेको छैन, पाण्डव पनि देखिनँ, यो सिजना पनि देखिनँ, केही पनि, केवल कृष्णलाई मात्रै देखेँ, अरू केही पनि देखिनँ भनेर उनले बर्बरीले जो भनेको थियो त्यही कुरा भगवान्ले यहाँ भन्नुभयो, मदेखि अतिरिक्त अरू केही पनि छैन, सबै मै हुँ। यो शरीरमा भएका रौँ, यो शरीरमा भएका चाहिँ ज्ञान विज्ञानका अन्य प्रकारका चाहिँ वस्तुहरू, यो फेरि एकोहम नास्ति, अरू सब केही पनि छैन, म मात्रै एक्लै छु भन्ने भगवान्को चाहिँ अद्वैत एउटा विज्ञान हो। त्यो अद्वैत विज्ञानलाई पराकाष्ठा बनाएर त्यसलाई आधार मानेर शङ्कराचार्य भगवानले बुद्धहरूलाई जित्नुभयो, परास्त भए उनीहरू र वेदको चाहिँ फेरि पुनः स्थापना गरेर संसारबाट 32 वर्षको उमेरमा उहाँ सवारी भयो, आजभन्दा 1250 वर्ष अगाडि। र उहाँकै त्यो वेदको चाहिँ नि आसनमा बसेर रामानुजाचार्य, वल्लभाचार्य, माधवाचार्य आदि गरेका आचार्यहरूले फेरि त्यस वेदलाई पुनर्स्थापना गरेर अनि वैकुण्ठको यात्राको फेरि पुनः विद्यालाई प्रभावित गर्नुभयो। फलस्वरूप दक्षिण भारतमा हाम्रो त्यहाँ यो पृथ्वीमा धेरैपल्ट मुसलमानहरूले